ओए महाकसम, धन्न बाघले खाइदिएको महाकसम। कस्तो हाम फालेको थियो कुकुर हाम। ए मा कसम, टोक्लास है टोक्लास। सो गाइस, तपाईँहरूलाई के कतिको रमाइलो भइरहेछ होइन, प्लिज कमेन्टमा भनिदिनु होला, आफ्नो मनको कुरा पोखिदिनु होला होइन, दुई चार शब्द मनको खोलिदिनु होला। ओए मार्छ क्या, कता हो, तर्साइदिने यार। सो गाइस, तपाईँहरूलाई के कतिको रमाइलो भइरहेछ होइन, प्लिज कमेन्टमा भनिदिनु होला, आफ्नो मनको कुरा पोखिदिनु होला होइन, दुई चार शब्द मनको खोलिदिनु होला। औ MEV 200 MEV। MEV। तर यार पानीको साह्रै असुविधा क्या, जहाँ पनि के, म यत्रो ठाउँ डुलेँ जहाँ पनि पानीको चाहिँ असुविधा साह्रै के। पानीको क्षेत्रमा चाहिँ होइन, विश्वकै second richest country of the world in water resource भन्छ, साला उल्टोबाट रहेछ क्या हो जस्तो अब मलाई फिल आउनु थाल्यो, मलाई भान हुन थाल्यो गाइस, भान। यो टुट बानहरूले चाहिँ मलाई भान मात्रै गराइदियो कि अब। टुट भनेको बुझ्नुभयो नि होइन, टुट बानहरूले देश खायो कि गाइस, देश खायो, पैसा मात्रै खायो त हुन्थ्यो, साला देशै खायो कि। सो गाइस, कहिले कहिले चाहिँ अब खरायो पनि हुनुपर्छ होइन, अब कहिले कहिले चाहिँ अब कछुवा भएको पनि ठिकै हो क्या, ढिलो गर्छ तर राम्रो गर्छ, तालले पनि त चल्नु पऱ्यो नि त होइन। ओहो, यस्तो चौतारीमा नि त ट्याक्क बर पिपलको छायामा होइन, तिमी र म एकअर्काको मायामा, के के हो र गाइस होइन। म त के के न अब पिच रोड होला भनेर मक्ख परेर आएको त, अनि यो त अनि पुरै रेस्टुरेन्ट अगाडि मिठो मिठो अब खानाको बोर्ड टाँसेर भित्र जाँदाखेरि बासी भात खुला जस्तो भइगयो नि त। अनि बाटो छ कच्ची तर मेप 200ले गर्छ कुरा सच्ची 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 मुच्ची होइन, यो कुरा झुटो भन्छु म सच्ची मुच्ची, बुझिस् होला नि टुट, बुझिस् होला नि टुट जी। ओहो, अब म तपाईँहरूलाई हल्का छुट्टै अर्को पनि बाटो लिएर जान्छु है त, डिफ्रेन्ट बाटो। तर होस् आज नजाऊँ होला, कुनै अर्को दिन जानुपर्छ। के आज जाने हो र? थोरै यसो चुस्सो गइदिउँ न त है। मा कसम, मान्छेहरूले त डम्पिङ साइटै बनाएर रहेछ क्या यता त बाँसघारीतिर। यता चाहिँ एउटा क्रिस्चियनहरूको चाहिँ ऊ पनि छ क्या, के अरे चर्च भन्छ नि होइन, चर्च पनि छ। सो गाइज, यस्तै छ अवस्था। थोरै उतासम्म जाऊँ भनेर आएको। ओहो, यता नि बाटो त पुरै पिच हानिदिएछ कि छ नि त अनि। सही छ त, ल जाऊँ न जाऊँ, यही बाटो जाऊँ। सो यो बाटो चाहिँ म आज फर्स्ट टाइम जाँदैछु होइन। आमामामा, के हो माथि चाहिँ के बनाउनु लाग्छ, कच्ची छ त बाटो। यो चाहिँ अब कहाँनिर पर्छ भने यो ब्यास चारमा पर्छ होइन, ब्यास चारबाट ठ्याक्क तल जाने बाटो। सो गाइस, यताबाट चाहिँ उता ब्यास 10 पनि निस्किनु मिल्छ है। ब्यास 10 भनेको बैरेनी। सही सही ठाउँ छ यार, सही सही घुम्नको लागि त आम्मामा हेर्नु, रक चट्टान होइन, पुरै पुरानो समयदेखिको होइन, रुख छ, रुखको तल अब खोला छ, त्यसमा हल्का हल्का पानी छ होइन। सो यता पनि बिस्तारै विकास हुँदैछ होइन, अब नाली बनाइसक्यो, अब बाटो पनि बनाउँछ बिस्तारै। सो गाइज, कहिले कहिले चाहिँ अब खरायो पनि हुनुपर्छ होइन, अब कहिले कहिले चाहिँ अब कछुवा भएको पनि ठिकै हो क्या, ढिलो गर्छ तर राम्रो गर्छ, तालले पनि त चल्नु पऱ्यो नि त होइन। ओहो, यस्तो चौतारीमा नि त ट्याक्क बर पिपलको छायामा होइन, तिमी र म एकअर्काको मायामा, के के हो र गाइज। सो यता चाहिँ के हो यार, मलाई त झुक्कायो त यार, मलाई मिठो डज हान्यो त गाइज, अनि मलाई त झुक्कायो त गाइज यिनीहरूले। यसो अघि त अनि पुरा पिच रोड देखाएर त मलाई त झुक्काइदियो त होइन। म त के के न अब पिच रोड होला भनेर मक्ख परेर आएको त, अनि यो त अनि पुरै रेस्टुरेन्ट अगाडि मिठो मिठो अब खानाको बोर्ड टाँसेर भित्र जाँदाखेरि बासी भात खुला जस्तो भइगयो नि त। अनि उहाँले चाहिँ रड लिएर जाँदै हुनुहुन्छ होइन, अलि हेरेर जानुपर्छ गाइज।
फेरि रोडमै यस्तो माछा उन्ने उन्ने भन्दा फेरि अर्को आपत हुन्छ फेरि। हो यसरी हो, सबैलाई वर्क दिनुपर्छ क्या, सबैले काम पाए पो अनि होइन अर्निङ पनि हुन्छ, कमाइ भएपछि दुःख हुँदैन होइन, पैसा सबैलाई चाहिन्छ नि त। सो अब यो ठाउँमा चाहिँ अब जस फुटबल ग्राउन्ड पनि छ सानोतिनो, यो ठाउँमा ग्राभल भइसकेको रहेछ बाटो। अब बिस्तारै यसमा अब रोलिङ सोलिङ गरेर पिचिङको नि काम हुन्छ। तर यार पानीको साह्रै असुविधा क्या जहाँ पनि के, म यत्रो ठाउँ डुलेँ जहाँ पनि पानीको चाहिँ असुविधा साह्रै के। पानीको क्षेत्रमा चाहिँ होइन विश्वकै second richest country of the world in water resource भन्छ, साला उल्टोबाट रहेछ क्या हो जस्तो अब मलाई फिल आउनु थाल्यो, मलाई भान हुन थाल्यो ग्यास भान। यो टुट बानहरूले चाहिँ मलाई भान मात्रै गराइदियो कि। अब टुट भनेको बुझ्नुभयो नि होइन, टुट बानहरूले देश खायो कि गाइस, देश खायो, पैसा मात्रै खायो त हुन्थ्यो, साला देशै खायो क्या। किनभने देश पनि त कोही ठाउँमा बेच्दैछ नि त होइन। कसम कहिलेकाहीँ त म नेपालमा उभिएको छु कि भनेर उभियो भने नि भारतको चाहिँ अब एसएसबी हो कि के के भन्छ नि, तिनीहरू आएर चाहिँ ए भाइ यो इन्डिया है इन्डिया, अब के गर्नु, उनीहरूको भाषामा बोल्नु पऱ्यो। त्यस्तो हुन बेर छैन कि गाइस, थाहै छैन कुन ठाउँ कसले कतिखेर बेचिदिइसक्यो भनेर। अनि बाटो छ कच्ची, बाटो छ कच्ची, तर मेप 200ले गर्छ कुरा सच्ची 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 मुच्ची, होइन यो कुरा झुठो भन्छु म सच्ची मुच्ची। बुझिस् होला नि टुट, बुझिस् होला नि टुट जी। 180बाट 170मा पेट्रोल झारेको छ, के के न मक्ख परेर हाल्न जाऊँ भन्छु, सोध्छु साला 170 पनि त महँगै हो त यार, होइन 170 पनि त महँगै हो नि। त्यही पनि म तपाईँहरूलाई कन्टेन्ट दिइरहेको छु भने ऊ कर्नरिङ त्यही पनि म तपाईँहरूलाई होइन कन्टेन्ट दिइरहेको छु भने तपाईँहरूले पनि बुझिदिनु पऱ्यो होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो नि त गाइज। कि मैले गलत बोलेर सो यता बाटो फराकिलो गर्ने काम हुँदैछ है, यो ठाउँ ठाउँमा चाहिँ होइन हल्का फराकिलो गरिरहेको रहेछ, यस्तो पनि गर्नुपर्छ क्या, किनभने बाटो सधैँभरि एकनासको रहनु हुँदैन। सानो पहिला त साँगुरो बाटो भए पनि पुग्थ्यो चल्थ्यो, अब आजभोलि त अब ट्राफिक भोल्युम बढेछ नि त, भनेको मासहरू त बढेछ नि त, मास बढेपछि त अब बाटो नि फराकिलो गर्नु पऱ्यो, पुग्दैन नि त होइन, नपुगेपछि के भन्नु त अनि पुऱ्याउनु पऱ्यो। गाइस तपाईँहरूलाई थाहा छ यो खेतहरूमा यस्तो यस्तो राख्छ नि, यो राखेको छ नि उत्यहाँनिर त्यो मान्छेको टी सर्टहरू बोराहरू झुन्डा राखेको छ नि, त्यो चाहिँ अब रातिमा कसैले नचोरोस् होइन, नदेखोस्, ए के अरे मान्छे छ भनेर चाहिँ डराओस् भनेर राखेको है त्यो है, नत्र त फेरि कोही आएर केही गरिदिइहाल्यो भने ओहो यहाँ त मान्छे रहेछ भन्ने हुन्छ नि त। थ्रेट हो कि एउटा इन्डाइरेक्ट। आम्बो कस्तो डराएको यार, ज्यानको माया साह्रै रहेछ नि दाइलाई। टिप्पर त आउनै नआउने बाबा, वहीँबाट साइड लागेर। सही हो, ज्यानको माया हुनुपर्छ। ओहो फाइनली ओभरटेक गरिहालेछ, के गर्नु, ओभरटेक गर्नै पर्ने थियो, लास्टैमा बोल्नै पाएन नि त। अनि म त्यति सेक्सनमा मैले चाहिँ अब होइन म्युजिक हाल्नु पर्ने भयो कि, म्युजिक त हुन त म सबैमा हाल्छु होइन, भए पनि म बोल्न पाएन नि त। सो गाइज आज चाहिँ म कतिवटा वडा छोएँ त, आज म 3-4वटा वडा छोएँ। अब ब्यास 5 गएँ, 4 गएँ, अब यो 10मा गएँ। हो यहाँ चाहिँ बाटो बनाइरहेछ है, बाटो बनाइरहेछ, सही हो सही हो, बाटो फराकिलो गर्ने काम हुँदैछ। सो अब दाइले कर्नरिङ हानेको छ, तर कर्नरिङ होइन गाइज, यो चाहिँ हल्का हेलमेट घुमाएको यसरी। ए कसम टोक्लास है टोक्लास। सो गाइस, तपाईँहरूलाई के कतिको रमाइलो भइरहेछ होइन, प्लिज कमेन्टमा भनिदिनु होला, आफ्नो मनको कुरा पोखिदिनु होला होइन, दुई चार शब्द मनको खोलिदिनु होला भन्दै अब होइन दमौली पनि नजिक छ। अब दमौली नजिक हुनु भनेको भ्लग सकिन खोज्नु हो होइन। अब भ्लग सकियो भने त मजा आउँदैन। सो इन्डिङमा चाहिँ ट्याक्क एउटा थम्स अप, एउटा सब्सक्रिप्सन। सो यो सब बोसो घटाउने हिँडेको मान्छेहरू हो है गाइज। सो म के भन्दै थिएँ भने एउटा सब्सक्रिप्सन, एउटा लाइक ठोकिदिनु होला। उकालोमा गइरहेको गाडीलाई सधैँ साइड दिनु होला। बाटो चाहिँ साँगुरै रहेछ क्या, अब यहाँ बनाउने काम छ होइन, माटो फिलिङ भइरहेछ नि त। सो ट्रिपरहरूलाई पनि गाह्रो छ क्या, गाडी नै गाडी रहेछ अनि यत्राको साइड दिन्छ त मलाई। सो यस्तो बेलामा नाचिकन पछि पछि हिँड्ने हो, सोलोली सोलोली वाकिङ ब्याक ब्याक होइन, अनि मौका पाएपछि हालिदिने हो लम लम। के गर्नु, आफ्नो साइडमा चलाउनु पऱ्यो, नत्र फेरि कराइहाल्छन्, फेरि बात छन् नि मान्छेहरू पनि आजभोलि त। ओइ हाल्छस्, यो भनेको चाहिँ हेभी गाडी नजाने यो बाटो, सबैलाई धम्की छ क्या, सबैलाई धम्की दिन्छ फेरि यो इन्फर्मेसन साइनहरूले। अब भ्लग लामो हुँदैछ गाइस, फेरि लामो सबैलाई मन पर्दैन, के गर्नु आफूले फेरि लामै लामो हेर्नु। पानीको असुविधा साह्रै के, पानीको असुविधा एभ्रिवेयर। आजको भ्लगमा होइन, उही नि त, आजको भ्लगमा होइन जहाँ गए पनि के बाबु पानी भर्न जान लाग्यो हो? ए कहाँ जान्छौ नि पानी भर्न? त्यहाँ राम्रै आउँछ पानी? युट्युब हेर्छौ? हेर्छौ? ल भोलि दिउँसोतिर तिम्रो पनि भिडियो आउँछ है त मेरो च्यानलमा। च्यानलको नाम थाहा छ? थाहा छैन है? मेप 200 MEV 200। ल ओए मार्छ क्या, कता हो? तर्साइदिने यार, धन्न तर्साइदियो यार मलाई यो गाडीले। ल अँ औ MEV 200 MEV MEV V। आज बनाउँछु अनि भोलि दिउँसोतिर आउँछ भिडियो, अनि हेर्न मिल्छ है। MEV मेप 200। ल गाह्रो छ है पानीको लागि, गाह्रो छ यार, के गर्नु। कतै फेरि ज्यान घटाउने दबाब छ, कतै फेरि पानीकै अभाव छ। यही अभावले गर्दाखेरि मलाई यो जिन्दगीमा साह्रै प्रभाव छ होइन गाइज। यत्रो सहर छ होइन, होइन यत्रो सहर छ महाकसम, पानीको ओ कस्तो हल्लाको यो गाडीले, ओ महाकसम। गाडीभित्र को रहेछ भने हेर्दै गयो गाइज, लुकी लुकी। मलाई यत्रो ठाउँ छ, यत्रो घरहरू छ बिजु हजुर, मलाई यत्रो घरहरू छ यार महाकसम होइन, यत्रो घरहरू छ होइन, तर महाकसम पानीको अभाव के, साह्रै अभाव यार। हेर्नु त, यो त अझै दमौलीभन्दा बाहिरको घरहरू हो। ए त्यहाँ रहेछ नि त सिकाउने ठाउँ, ट्रायल सिकाउने ठाउँहरू त्यहाँ रहेछ नि त। हेलो ओए महाकसम, धन्न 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 बाघले खाइदिएको महाकसम यार। कस्तो हाम फालेको थियो कुकुर, आम्बो म त डरै लागेको यार। थ्याट, धन्न मिठो पछारेको गाइज। आज झन् रोमान्टिक पारामा झन् भ्लग गरौँ भनेको, आम्बो घर पुग्दाखेरि त सिरिङ्गै पारिदियो त यार। सो गाइज यो पनि अब दमौली हो है, त्यो चाहिँ ब्यास 4 पर्छ। ए यो चाहिँ ब्यास 4 हो, उता तल चाहिँ 2 हो क्या होइन। अब यो चाहिँ परासर कलेज है, परासर म पढेको कलेज। कुकुरदेखि सावधान गाइज, कुकुरदेखि हो यसो महाकसम देख्यो कि परेबाट हिँड्ने कि फेरि परेबाट। कस्तो आम फालेको थियो नि अघि त यार, आम्मामा म त सिरिङ्गै।
गाइज मेरो मुटुले त एक फिट तल हाम फालेको। अब बोल्दा बोल्दै गफ लाउँदा लाउँदै म चाहिँ अब अहिले भोल्टार चोक आइपुगेको अवस्था। मैले पहिला पहिला के सोच्थेँ भने यहाँबाट सोचेको तल गाडी लम्मै हालिदिन्छ कि जस्तो डर लाउने क्या, तल पनि रोड देखेर क्या डाइरेक्ट सर्टकट हानिदिन्छ कि जस्तो लाग्ने कि। आज शनिबार भएर पुरै मैयाहरू उदास अवस्थामा गाडी नपाएर होला होइन, के गर्नु अब समयमा शनिबारको दिन त छुट्टी हुन्छ क्या धेरै जसो, समयमा केही पनि नपाउने क्या। रन्काइदिउँ क्या हो एकचोटि त। सो गाइज एकचोटि बटाइदिएँ है मैले पनि। बबाल छ क्या साउन्ड, बबाल। आज मासु खान मन लाग्थ्यो तर नखा मलाई। यत्रो तरकारी बेचिराख्नु भएको छ है, उहाँहरूलाई पनि व्यवस्था गर्नु पऱ्यो नि त यार। एउटा मार्केटको जहाँ भाडा पनि सस्तो होस् होइन, सबै किसिमको मान्छेहरूले व्यापार गर्न पाओस्, घर चलाउन पाओस् होइन। यस्तो अब चोक चोकमा चाहिँ होइन राखेर बेच्नु परेको छ। अलिकति कम भाडा तिरेर चाहिँ होइन बेच्न पाउने ठाउँ हुनुपर्ने क्या, अनि बल्ल पो अलिकति सजिलो हुन्छ मान्छेलाई पनि। गाह्रो छ यार। गाइज मेरो भ्लग यस्तै यस्तै हुन्छ, के गर्नु अब, आफू यस्तै परियो होइन। सो मेरो ड्याड, हेलो हेलो, कता हो हामी बस्यौँ। सो गाइज बाटोमा मैले अब मेरो ड्याडलाई पनि देखेँ, हामी दुईजनाको भेट भयो गाइज। अब यस्तो न्याकेड अवस्थामा मैले हालिदिएँ। सो अब ड्याडलाई हल्का घरसम्म छोडेर म फेरि निस्किन्छु राइडमा होइन, फेरि राइडमा निस्किनुपर्छ गाइज, तर म निस्किन्न। अब हामी चाहिँ घरै जान्छौँ। टिटिट हल्का खोलिदेऊ न हुन्छ, भयो भयो भयो। She is my sister, my beautiful sister. Thank you for opening the gate. I'll upload this in the video as well. So guys, म फाइनल्ली मेरो घरमा आइपुगिसकेको छु भ्लग गर्दा गर्दै। Thank you for watching. Take care. Have a nice time. Bye bye. ओए मार्छ मार्छ क्या।